सर्लाही क्षेत्र नम्बर 1 मा यसपटक नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबीच मुख्य प्रतिस्पर्धा हुँदैछ। काङ्ग्रेसबाट शम्भुलाल श्रेष्ठ, एमालेबाट मनोज कुमार देवकोटा, नेकपाबाट प्रमोद शाह र राष्ट्रिय स्वतन्त्र पार्टीबाट नीतिमा भण्डारी कार्की उम्मेद्वार रहेका छन्। उम्मेद्वारहरू घर दैलो र सभामा व्यस्त रहेका बेला राजनीतिक विश्लेषकहरूले स्थानीय तहको शक्ति सन्तुलन, जातीय तथा भौगोलिक प्रभाव र राष्ट्रिय राजनीतिक परिस्थितिले यसपटकको परिणाम प्रभावित पार्ने आकलन गरिरहेका छन्। कुल 1,30,871 मतदाता रहेको यस क्षेत्रमा चुरेदेखि मधेसको समथर भूभागसम्मको भूगोल समेटिएको छ। चन्द्रनगर गाउँपालिकाका 1देखि 7 सम्मका वडा, लालबन्दी नगरपालिकाका 1देखि 17 सम्मका वडा, ईश्वरपुर नगरपालिकाका 1देखि 14 सम्मका, हरिपुर नगरपालिकाका 2देखि 9 सम्मका वडा, कपिलासी नगरपालिकाका 1 र 2 नम्बर वडा समावेश छन्। जिल्लाकै प्रमुख व्यापारिक केन्द्र लालबन्दी र बैलबास बजार समेत यस क्षेत्रमा पर्ने भएकाले यहाँ ग्रामीण र अर्ध सहरी मतदाताको मिश्रित संरचना देखिन्छ। यस क्षेत्रमा खानेपानी अभाव र सिँचाइको समस्या प्रमुख मुद्दाका रूपमा उठ्दै आएको छ। कृषि पेसामा आश्रित अधिकांश मतदाताले वर्षौंदेखि सिँचाइ सुविधा विस्तार र स्थायी खानेपानी समाधानको माग गर्दै आएका छन्। साथै कृषि विश्वविद्यालय स्थापना, सुनकोशी मरिण सिँचाइ आयोजनाको पानी ल्याउने पहल तथा लालबन्दी मरिण नेपाल थोक सडक सञ्जाल निर्माण जस्ता विकास आयोजनालाई पनि मतदाताले प्राथमिकतामा राखेका छन्। उम्मेद्वारहरूले स्थानीयका एजेन्डा बोकेर मत मागिरहेका छन्।
सुशासनका कुरा, विकृति, विसङ्गति, यी लगायत भ्रष्टाचारका कुराहरू यसलाई न्यूनीकरण गर्ने प्रमुख मुद्दा नै रहेको छ र जनताको आवाज सिधै पार्टीले सुन्न सक्ने बनाउने नै हाम्रो लक्ष्य हो। आगामी दिनमा निकट भविष्यमै यी जति पनि मुलुकमा रहेका विकृतिहरू, सुशासनको कुराहरू हामी महसुस हुने वातावरण गराउँछौँ।
लालबन्दी हुँदै मरिन खोलासम्म जाने सडकको पूर्वाधार विकास, त्यसै गरी रानीगञ्जबाट भित्री खोला जाने सडक, बाँकेबाट चाहिँ पिपल दमार हुँदै लामीनगर जाने सडक, महारानी बजारबाट चाहिँ बैलबास बजार हरिपुर हुँदै चाहिँ पिपरियासम्म जाने सडक, त्यस्ता सडकहरूको चाहिँ पूर्वाधार विकास गर्नुपर्ने, जग्गा सम्बन्धी चाहिँ ओइलानी जग्गाहरूको चाहिँ पूर्जा वितरण गर्ने कार्यक्रम, नदी नियन्त्रणको कार्यक्रम, खानेपानीलाई व्यवस्थित गर्ने कुरा, यस क्षेत्रमा रहेका शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, बजार व्यवस्थापन जस्ता महत्त्वपूर्ण कामहरू गर्नको लागि मेरो उम्मेदवारी हो र म त्यो पुरा गर्नेतर्फ चाहिँ दृढताको साथ, सङ्कल्पको साथ अगाडि बढ्नेछु।
लगभग यो म चुनाव जितेको बेलामा धेरैजसो कामहरू गरेको छु र त्यो कामहरू आज त्यही काम भएर आज सर्लाहीको 1 नम्बर क्षेत्र अलिक विकास भएको जस्तो अनुभव गर्छ मान्छेले। त्यो काम जो अझ जुन काम मैले गर्न आँटेको थियो ती कामहरू शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारको कामहरू त्यो सायद भयो भन्ने मलाई लाग्छ। सर्लाहीको जनताको लागि बडा राहत हुने र खास गरेर 1 नम्बरको जनताको लागि राहत हुने अवस्था आउन सक्छ। त्यसको लागि मैले उम्मेदवारी दिएको छु।
उत्तरमा हजुरको केही हाम्रो भूभाग छन् जहाँ बाटोको समस्या छ, जनतालाई पानीको पनि अभाव छ, स्वास्थ्यको पनि समस्या छ र अब शिक्षाको पनि त्यही नै सबैतिर लगभग एउटै छ। तर अब हजुरको दक्षिणतिर सडकहरू बनिसकेका छन् होइन, त्यही पनि त्यसमा कालोपत्रेहरू नभएको, सिँचाइको असुविधा होइन। अब धेरै जनतामा लगभग भौगोलिक विविधता भए तापनि समस्या चाहिँ लगभग एउटै छ, सिँचाइको छ, स्वास्थ्यको छ, शिक्षाकै छ।
स्थानीय बुद्धिजीवीहरूले पनि अब निर्वाचित हुने प्रतिनिधिले दीर्घकालीन विकास योजनामा ध्यान दिनुपर्ने आवश्यकतामा जोड दिएका छन्। चुनावी सरगर्मी बढ्दै गए पनि अधिकांश मतदाता यतिबेला उखु कटानी, दलहन तथा तेलहन बाली भित्र्याउने, गाउँबालीमा मलखाद हाल्ने तथा हिउँदको फुर्सदमा मजदुरीका काममा व्यस्त देखिन्छन्। गाउँ गाउँमा उम्मेद्वारको घर दैलो कार्यक्रम चलिरहे पनि मतदाता भने विकास, रोजगारी र आधारभूत सेवामा सुधारको अपेक्षा राख्दै चुनावी परिणामको प्रतीक्षामा छन्। सर्लाही 1बाट यसपटक नयाँ अनुहार उदाउँछन् वा पूर्व प्रतिनिधिमध्ये कुनै दोहोरिन्छन् भन्ने चासो पनि चुलिँदै गएको छ। इमेज समाचारका लागि सर्लाहीबाट प्रकाश मैनालीको रिपोर्ट।